त्यो हालिहाल्नु पर्यो।
लु ल भन्ने नडरा नि।
अनि हिजोको पैसा आएन। Guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ म देउराली चोकबाट स्टार्ट गरिरहेको छु। हाम्रो दुध व्यापारी हुनुहुन्छ यहाँ, दुध लिएर आउनु।
फाटो।
खै कस्तो छ यो सबै बट्टा खोल्दै अमिलो बनाउँदैछ नि।
दुध व्यापारीलाई कम्प्लेन आयो क्या?
अमिलो है अमिलो।
यसले अमिलो हालेर ल्याए जस्तो छ दुधमा।
फाटो सबै त।
अनि हिजोको पैसा आएन।
दामी छ है दुध चाहिँ, अमिलो छैन।
अलिकति चाहेको यसले, त्यही भएर।
हिजोको बट्टा तिनटै छ है।
बिरको घोल्दै दुधै त्यसै।
त्यत्तिकै छ बट्टा अनि मकै हालेर खुवाउनु पर्छ।
उयो फेरि।
यो चाहिँ के भयो भने काटो बिहान तिनले काटो चाहिँ हेर्ने कसो लगाएको एका बिहानै आज लास्टै अवासी लागिरहेछ मलाई, त्यही भएर म बिस्तारै हिँडिरहेको थिएँ।
अब यहाँ राखिदिनु भरे।
ठ्याक्कै हामी चाहिँ अहिले चाहिँ गाडीमा आएको थियौँ यहाँ देउराली चोक। देख्न सक्नुहुन्छ यो बिहानको सिन देउरालीबाट यस्तो दामी छ नि। ओहो, सूर्य उदाउँदै गर्न आँटेको सिन त बहुत राम्रो देखिरहेको छ गाइस। वास्तवमा भन्ने हो भने हामी चाहिँ ट्युसन हिँडेको एउटा आएको गएको थाहा नै छैन, त्यो त सम्पर्कै बिन भयो है।
सम्पर्क बिन, सम्पर्कमा आएकै छैन।
बिहान यसरी ट्युसन हेर्दा चाहिँ एकदम ज्यान चाहिँ स्वस्थ फुर्तिलो हुन्छ। त्यहाँसम्म पनि गाडीमा नआउनु पर्ने हो, त्यो चाहिँ अलिकति आउनै पर्छ। यसको ठाउँ यसको कति कति ठाउँमा दुध बेच्छ यसले, म सबै तपाईँहरूलाई देखाइदिन्छु आज,
हो तेरो बेड के लाग्यो
सब देखाइदिन्छु म कहाँ कहाँ दिन्छ यसले, त्यो हेर्नु होला त। नेक्स्ट डेस्टिनेसन यसको दुध यहाँ झिक झिक झिक। यसको दुध त आज पुरै एक्सपर्ट हान्ने कति छ जस्तो दुध व्यापारी। ए छान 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 एक जम्बो हाल,
भिडियो हुन सक्ने सम्भावना अधिक छ है।
एक जम्बो चाहिँ हाल्दै लास्टले फेरि कत्रो कराएको सानो।
आन्टी आन्टी यो दुध यहाँ दुध लिन्न
थम्बेला
कता गर्दा
कुद्दैछ है साथीहरू, त गट्टा टट्टा कुद्दैछ दुध दिन। ऊ पर पुग्यो, ओ कुद्दै गएर कहाँ दिँदो रहेछ। आयो आयो आयो, दुध दिएर आयो दुध व्यापारी कुदो। दुध दिएर आइयो भने
पुरा राइयो नि
दुध बेचेर आयो गाई। चाहिँ आज ट्युसन ढिलो भइसक्यो, 6:45देखिको ट्युसन 7 भइसक्यो।
दुध बेच्दा बेच्दै चिया खाइयो नि त फेरि।
हट्टेरिका दुध बेच्दा बेच्दै ढिलो भयो। हट्टी गाह्रो छ गाह्रो छ गाठे गाह्रो छ। ल ल ट्युसन
यो त अति नै भयो त हौ।
के गर्नु,
बस्नु त।
के गर्नु
अनि परेन त नि।
खोल्नु परेन नि, त्यो भएर हालिहाल्नु पर्यो।
लु ल भन्ने नडरा नि।
डर नमनाऊ न अहिले, यस्तो डर मनायो भने अहिले यहाँनिर कम्ता दुख्छ।
ए
त्यो माथि यस्तो छ यहाँ पुरै मान्छेहरूको।
हान है सुई हान्यो। त्यहाँ पक्रिराख्ने
बस
दुखेन होला त्यस्तो धेरै।
दुखेन होला झन्डै।
दुखेन दुखेन त।
भरि यहाँ एउटा सुई हान्दाखेरि
गाइस, टुडे is Wednesday. हाम्रो भोजपुर बजारमा चाहिँ हप्तामा दुईवटा बजार लाग्छ, एक दिन बुधबार एक दिन शनिबार। आज बुधबारे बजार खासै पातलो पातलो हुन्छ बुधबारे बजार। केरा कसरी हो सोध त,
केरा कसरी हो यो?
खाने हो त 5 रुपियाँको छ, 10 रुपियाँले नदिने, 10 रुपियाँले
10ले दिनु न,
10ले दिने दुईवटा झापे।
दुईवटा दिनु न।
केरा बार्गेनिङ गाइस। यो सोध्नु
यो केरा कसरी हो?
20 रुपियाँ गोटा चाहिँ।
अनि यता 15 यता 20,
अब सोध्दै
10ले दिनु। त्यो दुइटा आइज नि हुनु पऱ्यो। 15ले नि दिनु न त, दुइटा दिनु न त।
होइन, 10ले दिनु न, 10ले।
केरा गाइस, केरा खाउँ, छानी छानी दिनु पायो नि त हामीले।
यो 10 5 जम्मा 15।
केरा पार्टी गाइस, केरा पार्टी।
केरा है, यो केरा भन्छ।
दामी मिठो छ हौ केरा है। अर्का केरा खानुपर्छ, डाइट आउँछ। Guys, we have a cutter र here is we are coming from tuition also and right now cutting a cutter. यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, मेरो अनुहारै कुरूप देखिरहेको छ है। पुरै त्यो ह्यान्डी प्लास्टर टाँसेको छ, अनि घाउ देखायो भने फेरि स्ट्याक सिस्ट्याक रगत छ देखिन सक्छ, त्यही भएर मैले ह्यान्डी प्लास्टर टाँसेको खासमा भन्नु त भ्लग बनाउनुको लागि। ल तपाईँ यो कटरमा कति गएको छ ल बेट लाउनु त?
24-25।
24-25। सानी अघि हाम्रो कटरमा कति गएको छ तपाईँले बेट लाउनु त एकचोटि यहाँ। अघि मैले देखाएको कटरमा कति जति कोया होला बेट लाउनु न। 70-80 धेरै भयो, 70-80 कोया अरे यो कटरमा।
यत्रो यत्रो भुन्टे।
म कति भन्छु भने 30 कोया भन्छु म। तपाईँ 24-25, म 30। ल काटौँ,
हेर त्यत्रोमा ढिलो हेर त्यहाँ।
काटेपछि थाहा हुन्छ।
त्यत्रोमा 70
सानीले 70-80, मम्मीले 24-25, म 30।
50वटा पनि छैन।
म 30। ए म काट्न थालिसकेँ साथी।
म 25वटा भनिदिएको छु मैले।
म 30, मैले 30 भने। ए 30 कोया पनि छैन। 1 2 30 6 29 30 मैले जितेँ। 31 32 छ। सबभन्दा नजिक मेरो मिलो साथीहरू मेरो 32 कोया रहेछ, जम्मा जम्मी 30 कोया मैले जितेँ। ल गाइज, मलाई कटरको यो दानाभन्दा चाहिँ यहाँ यो भुँडी लुसेर खानु चाहिँ मजा लाग्छ यसरी।
मम्मी खानुहुन्छ कि खानुहुन्न?
एक दाना पनि ल्याइदिउँ है। Good morning guys, this is the next day. यो घाउ चाहिँ अहिले निकै निको हुन आँटिसक्यो। तिनले काटेको काँटीले घोपेकोहरूमा चाहिँ टिटनासको सुई हानिहाल्नुपर्छ। हान्दैन भने चाहिँ के हुन्छ भने धनुषटङ्कार 7 दिनदेखि 21 दिनभित्रमा चाहिँ ज्यान अररिने, ज्यान कक्राउने, बाङ्गो हुने त्यस्ता कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ मानवको ज्यान जान सक्ने 90% र बाँच्न सक्ने 10% मात्र चान्स हुन्छ। खर्च बढी लाग्छ, त्यसैले 20-30 रुपियाँको सुई हालेर त्यो कीटाणुलाई चाहिँ निष्क्रिय पारिहाल्यो भने बरु ढुक्क हुन्छ। काटेको 24 घन्टैभित्र सुई हान्नुपर्छ भन्ने सुने हो, त्यसैले सुई हानेको थिएँ। अहिले चाहिँ निको हुन थालिसकेको छ यहाँ पनि। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.